नमस्ते, आज चाहिँ म तपाईहरुलाई चाहिँ नेपालीमा र इङ्ग्लिसमा फन्ट फेसमा गएर, जसरी फन्ट फेसमा गएर चेन्ज नगरिकन हैन, चेन्ज नगरिकन सर्टकट कीको युज गरेर चाहिँ कसरी टाइप गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। जुन चाहिँ स्पेसली हामीले क्वेसनहरू टाइप गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ हैन, उपयोग पनि हुन्छ यी कुराहरू। यो कुरा चाहिँ एकदम सजिलो छ। त्यसको लागि चाहिँ हामीले केही गर्नु पर्दैन। सर्वप्रथम हामीले चाहिँ डिफल्ट यही छ, मैले केही गरिनँ। यो डिफल्ट मैले टाइम न्यू रोमन बनाएको थिएँ। डिफल्ट चेन्ज गर्न पनि तपाईँहरूले सक्नुहुन्छ। त्यसको लागि तपाईँले चाहिँ कन्ट्रोल डी गर्नु होला। कन्ट्रोल डी गरेपछि एउटा त्यो डायलग बक्स आउँछ, त्यसबाट चाहिँ हामीले चाहिँ डिफल्ट चेन्ज गर्न सक्छौँ। यहाँ कुन चाहिँ तपाईँलाई डिफल्ट फन्ट चाहिन्छ, इटालिकमा चाहिन्छ, फन्ट साइज के चाहिन्छ, सबै गरेर चाहिँ हामीले डिफल्ट गरेर चाहिँ ओके गर्न सक्छौँ। मैले टाइम न्यू रोमन पहिले राखेको थिएँ, त्यही भएर मैले टाइम न्यू रोमन 16मै राखेको छु है त। जस्तो मैले अब यहाँ सन्तोष लेखेँ होइन, सन्तोष लेखेँ र मलाई फेरि नेपालीमा पनि चाहियो। म के गर्छु, फन्ट फेसमा जान्छु र एउटा नेपालीमा फेरि के गर्छु त भन्दाखेरि यसरी लेख्छु होइन त, यसरी म लेख्छु, जसले गर्दाखेरि मलाई चाहिँ यसले चाहिँ टन्नै टाइम लाग्छ होइन, फन्ट फेसमा जा यताउति गर। यसको लागि चाहिँ एउटा सर्टकट की बनाएर चाहिँ हामीहरूले चाहिँ युज गऱ्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लागेको हुनाले चाहिँ केही जानेका कुराहरू चाहिँ हजुरहरूलाई सिकाउनको लागि चाहिँ मैले यो भिडियो बनाएको छु है त। त्यसको लागि चाहिँ सर्वप्रथम हामीले के गर्नुपर्छ, पहिला मैले यसलाई सबैलाई हटाइदिएँ, यसलाई मैले हटाइदिएँ है, सबैलाई हटाइदिएँ। मैले डिफल्टमा आयो, डिफल्टमै म त्यसको लागि चाहिँ हामीले भ्यूमा जाने, सर्वप्रथम भ्यूमा जाने, माइक्रोजमा जाने, रेकर्ड गर्ने, अनि किबोर्डमा क्लिक गर्ने, त्यसपछि हामीलाई चाहिँ कुन चाहिँ सर्टकट गर्ने, त्यो कन्ट्रोलसँग सबै नबनाउनु होला, किनकि कन्ट्रोलसँग चाहिँ डिफल्ट रूपमा चाहिँ धेरै सर्टकटहरू बनेका हुन्छन् कम्प्युटरकै होइन। डिफल्ट जस्तै control plus C, control plus X, control plus V, control plus Z, यिनीहरू भनेको चाहिँ अब डिफल्टमा कम्प्युटरमै हुन्छ। त्यही भएर कम्प्युटरलाई असर नगर्ने गरी चाहिँ हामीले चाहिँ एउटा बुझ्ने होइन खालको सजिलो खालको चाहिँ एउटा सर्टकट की बनाऊँ। त्यसको लागि चाहिँ मैले चाहिँ के बनाउँछु भन्दाखेरि नेपालीमा कन्भर्टको लागि यन गर्छु, अल्ट यन गर्छु, इङ्ग्लिसको लागि अल्ट ई गर्छु है त। त्यसको लागि मैले असाइन चाहिँ अल्ट यन गरेँ, यो चाहिँ नेपालीको लागि मैले गरेँ, त्यसलाई असाइन गर्छु र क्लोज गर्छु। असाइन गर्ने बित्तिकै हेर्नुहोस् मेरो यसमा चाहिँ एउटा अर्कै रेकर्डेड भइरहेको एउटा अब चक्काको साइन आइरहेको छ। त्यसमा म त्यसपछि होममा जान्छु, त्यसपछि म के गर्छु, यहाँ गएर चाहिँ यो आकार भन्ने फन्टमा लेख्छु। यसलाई चाहिँ डिफल्ट मैले सोह्रै राख्छु होइन। अनि यसलाई यतिकै छोडिदिएँ, म केही गर्दिनँ। यति भएपछि मलाई केही गर्नै पर्दैन। त्यसपछि म के गर्छु, फेरि भ्यूमै जान्छु, अन्त कहीँ पनि जान्न, म भ्यूमै जान्छु र यसलाई के गर्छु त स्टप गर्छु है त। अब मैले गरेँ, अब मानौ यो मैले डिफल्ट रूपमा यो के राख्छु, मैले टाइम न्यू रोमन राखेँ, मैले के लेखिरहेको छु, मलाई अब नेपालीमा चाहियो, मैले अल्टसँग यन गर्छु, अटोमेटिक चेन्ज भइरहेको छ यहाँ, अटोमेटिक चेन्ज भइरहेछ। मैले यहाँ जे नेपालीमा जे लेख्दा पनि यो नेपालीमा आउँछ। अब मलाई अल्टसँग यन गर्दाखेरि चेन्ज, अब फेरि अब मलाई नेपालीबाट त इङ्ग्लिसमा चाहियो नि त, नेपालीबाट केमा जानु, इङ्ग्लिसमा जानु, त्यसको लागि सर्टकट चाहियो है। मैले सुरुमै भने त्यसको लागि चाहिँ म अल्ट ई राख्छु। त्यही मैले यसलाई डिलिट गरेँ, फेरि भ्यूमा गएँ, म भ्यूमा गएँ, माइक्रोजमा गएँ, माइक्रोजमा रेकर्ड गरेँ, यसलाई किबोर्डमा क्लिक गरेँ, यसमा चाहिँ अल्टसँग ई राख्दै इङ्ग्लिसको लागि यसलाई एसाइन गरिदिएँ र क्लोज गरिदिएँ। फेरि यस्तै साइन आयो, म फेरि यहाँ जान्छु, यसमा मैले यो डिफल्टमा केही चेन्ज गर्दिनँ, टाइम न्यू रोमनै राख्छु, सोह्रै राख्छु, अरू केही पनि गर्दिनँ। यसमा मैले केही टचै गर्दिनँ। अन्त म हामी कहीँ जानै हुँदैन, गयो भने अलिकति बिग्रिन सक्छ। फेरि भ्यूमा गएँ, फेरि माइक्रोजमा गएँ, अनेबल गरेको थिएँ, यसलाई अब डिसेबल स्टप गर्छु, भयो, that's it, केही गर्नु पर्दैन। अब मैले के गर्छु त, फेरि अब मैले सन्तोष लेखेँ होइन, केही लेखेँ इङ्ग्लिसमा, मलाई नेपालीमा जानु पऱ्यो, अल्ट यन गर्छु, लेख्छु म नेपालीमा, फेरि मलाई इङ्ग्लिसमा जानु पऱ्यो, अल्ट ई गर्छु, अटोमेटिक चेन्ज हुन्छ, फेरि इङ्ग्लिसमा आउँछ। कति इजी छ। फेरि नेपालीमा चाहियो, अल्ट यन गर्छु, फेरि नेपालीमा इङ्ग्लिसमा चाहियो, अल्ट ई गर्छु, फेरि म नेपाली इङ्ग्लिसमा गर्छु। कति इजी छ हेर्नु त। यसरी चाहिँ हामीले चाहिँ हाम्रो समय बचाउन सक्छौँ र इङ्ग्लिस र नेपाली दुइटैमा टाइप गर्न सक्छौँ है। लाग्छ तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ र यसबाट केही सिक्नुहुन्छ। धन्यवाद।